सेवारो, नमस्ते सम्पूर्णमा। आज चाहिँ मैले यो हरियो मकै ल्याएर भुट्दैछु, खान मन लागेर। 17-18 वर्ष भयो यसरी भुटेको मकै, हरियो भुटेको मकै नखाएको। अनि खान मन लागेर बजार गएर ल्याएर चाहिँ घिउमा भुट्दैछु। कस्तो हुँदो रहेछ है त, आज खान पर्ला। अनि यहाँ अर्को पनि पकाउँदैछु। यो चाहिँ तितिम भन्छ यहाँ, खोइ नेपालमा चाहिँ के भन्छ, नेपालमा पनि छ होला छन चाहिँ। अनि यो मेरै लागि पकाउँदैछु, म चाहिँ एक्लै छु, बोजू हस्पिटलमा हुनुहुन्छ। चाम्रे जस्तो पो देखिँदो रहेछ है। मकै पाक्दैछ, पटपट भुट्दैछ, यसरी भुट्दैछु। अनि चाहिँ भोलि पोल्नु पर्ला। अनि भुटेर खाने, तपाईँहरूलाई पनि दिउँ भने टाढा हुनुहुन्छ, एक्लै खानु पर्ला अब, एक्लै छु। त्यही भएर आज चाहिँ यहाँ बोजू घरमा हुँदा त यसरी आफ्नो मन परी पकाएर खानु पाइँदैन, गनायो भन्छन्। हाम्रो मार मसला लगाएर त गनायो भन्छन्, अनि त्यहाँदेखि दिँदैन। अनि यहाँ पनि मैले सब्जी पकाएको छु नेपालको जस्तै सादा, तर मार मसला लगाएको, मेथी पड्काएको, जिरो ज्वानो लगाएर चट्टै पकाएको। अघि पकाउन चाहिँ देखाउनु पाइनँ, पकाइसकेर चाहिँ तपाईँहरूलाई देखाएको। यो चाहिँ एकदमै सादा छ, मलाई चाहिँ सादै मनपर्छ, त्यही भएर सादा नै पकाउँछु, सादा नै धेरै जसो खान्छु साग सब्जीहरू, खानाहरू। अनि प्रायः सबै मान्छेहरूलाई सादा मन पर्दैन, मलाई चाहिँ सादै मनपर्छ। सादाले नै राम्रो गर्छ सस्तामा, होइन त? ल, अब यति भन्दै मैले राखेँ। अनि तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई सेवारो भन्न चाहेँ।